यो सुन्दर दृश्य सहाराघरको परिसरबाट सहाराघर नजिकै रहेको खेतको देख्न सकिन्छ। निलो आकाश, यो बादल, यो सुन्दर ठाउँमा कोही न कोही मानवीय मनकारीहरू सेवा गरेर आफ्नो मनलाई शान्त गर्न, साहाराघरमा रहेका दीनदुखी असहाय अनाथ अपाङ्गलाई आफ्नै सन्तान जस्तो मान्न र तिनीहरूलाई जिउँदो देवी देवता सरह मान्दै आफूले सकेको गच्छे अनुसार सहाराघरमा दान कर्म गर्न विभिन्न व्यक्तिहरूको आगमन हुन्छ। आज यसै गरी टिकापुर नगरपालिका ब्लक नम्बर 19 बस्नुहुने मानवीय मनकारी आदरणीय व्यक्तित्व 84औं जन्मोत्सव र आफ्नो श्रीमानको स्मृतिमा सहाराघरमा आउनुभएको छ। ईश्वरा देवी कुँवरलाई हामी आज उहाँको जन्मोत्सवमा आफ्नो वृद्ध भत्ताबाट बचाएको 40,100 रुपियाँ 10,000 खानालाई छुट्याएर 30,100 रुपियाँ सहाराघरको अक्षयकोषमा जम्मा गर्दै हुनुहुन्छ यतिखेर सहाराघरमा।
नमस्कार, हामी आशाका लागि सहयोगी यात्रा नेपालको सहाराघरको सामाजिक सञ्जाल सहाराघर युट्युब च्यानलबाट यहाँहरूमा सेवाको भिडियोहरू ल्याएर उपस्थित भइसकेका छौँ। विशेष गरी आज पृथक र फरक भिडियो छ। यहाँहरूले पनि यो भिडियो लाइक सेयर कमेन्ट गरेर हामीलाई आशीर्वाद दिनुहुनेछ र हाम्रो गरेको यो पुण्य कर्मलाई यहाँहरूले सहयात्रा गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। आज बर्दगुरिया गाउँपालिकाको यो बर्दगुरिया धार्मिक पवित्र शिवालयमा पवित्र भूमिमा आफ्नो 84औं जन्मोत्सव र आफ्नो जीवनसाथीको पुण्यतिथिलाई स्मरण गर्दै आज सेवा अर्पण भइरहेको छ। यतिखेर हामी हाम्रा अभिभावकको यहाँ उपस्थिति भइसकेको छ। आज मिति 2078 साल भाद्र 4 गतेका दिन टिकापुर नगरपालिका वार्ड नम्बर 1 ब्लक नम्बर 19 बस्नुहुने मानवीय मनकारी आदरणीय व्यक्तित्व पुर्खा हाम्रो अग्रज व्यक्तित्व ईश्वरा देवी कुँवरको 84औं जन्मोत्सव साथै आफ्नो पति आफ्नो जीवनसाथी रामबहादुर कुँवरको पुण्यतिथिमा आज सहारा घरमा रहेका यहाँका आमा बुवाहरू भाइ बहिनीहरू यहाँका छोराछोरीलाई सेवा गर्नुभएको छ। यतिखेर सहारा घरमा छोरा ललित कुँवर र बुहारी शब्दा देवी कुँवर र बुहारी सरस्वती कुँवर, नाति मनोज कुँवर, नातिनी बुहारी सानी कुँवरको उपस्थितिमा फलफुल तथा सेवा अर्पण भइरहेको छ। र हामी यतिखेर सहारा घरमा सहारा घरको अक्षयकोषमा यहाँहरूको यो सहयोग जम्मा हुनेछ र हामी सहारा घरमा यहाँहरूले गर्नुभएको यो पुण्य कर्मको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी परिवारको अग्रज हामी सबै उपस्थिति छौँ। सूर्जादेवी राहुल, चन्द्र कला कुँवर, पार्वती कुँवर, नन्दलाल राहुल, विजेश राहुल र पारस कुँवर हामी सबै यहाँ उपस्थित भएका छौँ। यतिखेर
सहाराघरको यो आँगनीमा उहाँहरूलाई यतिखेर सम्मान गर्दैछौँ। जसको कोही छैन त्यसको सहारा बन्न आज उहाँ जस्तै थुप्रै सहयोगीदाताहरू सहाराघरमा आउनुहुन्छ र सहाराघरको एक छाकको भोजन सेवा, विभिन्न सेवा गर्नुहुन्छ। आफ्ना जन्मोत्सव, विवाहोत्सव, आफ्ना पितृहरूका सम्झनामा, आफ्ना विभिन्न यस्ता 84 पूजामा विभिन्न कर्महरू ल्याएर सेवाको बहाना बनाएर आउनुहुन्छ। उहाँहरूलाई हामी केही त दिन सक्दैनौँ, सहारा घरमै बनाउने लभ टोकन दिने गर्छौँ। यतिखेर छोरीहरूले उहाँहरूलाई यो लभ टोकन प्रयोग गरिसक्नु भएको छ। हामी सहारा घरमा आज हामी मानवीय मनकारी ठुलो दिलको व्यक्ति 84औं जन्मोत्सव 84 पूजाको अवसर घरमा नगरेर सहारा घरमा गर्ने यी महान दाता महान दानीलाई आज हामी जन्मोत्सव मनाउन सहारा घरमा उपस्थित भइसकेका छौँ। यतिखेर अभिभावक अग्रज पुर्खाको जन्मोत्सवको लागि पानसमा दीप प्रज्वलन भइसकेको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँका जीवनसाथी आदरणीय व्यक्तित्वलाई हामी रामबहादुर कुँवरको पनि आत्मशान्तिको कामना उहाँको सगोल परिवार उपस्थित भएर गर्दैछ। यो दृश्य हो सहारा घरको आँगनीमा उहाँलाई 84औं जन्मोत्सवको धेरै धेरै शुभकामना, शुभभावना। यस्ता पुर्खाहरूलाई सधैँ सम्मान गर्न मिलोस्। एउटा आमा, एउटा बजै, एउटा जननी, यस्तो पुर्खालाई सधैँ हामीले असल कर्ममा सधैँ रमाउन पाऊँ। यी महान व्यक्तिप्रति हामी कृतज्ञ छौँ र हामी श्रद्धाभावले सबै उपस्थित अग्रज व्यक्तित्व अभिभावकप्रति एकदमै श्रद्धाले शिर निहुराउँदै उहाँहरूलाई धेरै धेरै शुभभावना शुभकामना दिन्छौँ। उहाँहरूले पनि हामीलाई यो सेवाका लागि शुभभावना दिनुभएको छ। मानवीय मनकारी अग्रज व्यक्तित्वलाई हार्दिक नमन र धन्यवाद र स्वागत अनि सम्मान भयो सहारा घरको आँगनीमा। यतिखेर हामी आदरणीय व्यक्तित्व हाम्रा अभिभावक बन्नुभएको छ। अक्षय कोषको श्री ईश्वरा देवी कुँवरको जन्मोत्सवको हामी मङ्गलमय शुभकामना दिन गइरहेका छौँ। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने यस्तै हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आज हामी स्वर्गवासी उहाँका जीवनसाथी श्री रामबहादुर कुँवरको आत्मशान्तिको पनि कामना गरिरहेका छौँ। हो, आज आफ्नो वृद्ध भत्ता ल्याएर आज बचाएर सहारा घरमै दिने निदो गरेकी यी महान दातालाई हामी शुभ भावना शुभकामना दिन चाहन्छौँ। सौँ वर्ष जिएको हेर्न चाहन्छौँ र उहाँकै हातले थुप्रै ठाउँमा दान दिएको हेर्न चाहन्छौँ। आज दिएको आजै मिल्ने हो, स्वर्ग र नर्क यही हो, फरक केही छैन। आज उपस्थित यहाँ सम्पूर्ण मान्यवरलाई हामी जय होस् भन्न चाहन्छौँ। तपाईँका मातापिता तपाईँलाई ज्ञान दिने गुरु नै ईश्वरको रूप हुनुहुन्छ। आज यी हाम्रा पुर्खालाई हामीले जसरी सम्मान गऱ्यौँ, उहाँले जसरी हामीलाई अपनत्व गर्नुभयो, प्रेम गर्नुभयो, यहाँका आमा बुवाको बैशाखी सहारा भन्नुभयो, उहाँ हामी रौला नरौला उहाँले स्थापना गरिदिनु भएको अक्षयकोषको सहयोगले काहीँ न काहीँ यो पानसको द्वीपमा तेल बनी निरन्तर यो यात्रा चलिरहने हामी विश्वास गर्न चाहन्छौँ। उपस्थिति सम्पूर्णको जय होस् पनि भन्न चाहन्छौँ र हामी यतिखेर सम्पूर्ण मानवको कल्याण, विश्व मानवको जय होस् भन्न चाहन्छौँ। हामी प्रत्येक प्राणीमा ईश्वरको रूप भएको देख्न सक्छौँ र हामी पनि शरीर ल्याएर आएका छौँ र जन्मेका छौँ। सत्य कुरा हो, मृत्युवरण गर्नु छ, शरीर त्यागेर जानु नै छ। जानु पूर्व केही यस्ता सत्कर्म र सद्विचार सद्भावनाले हाम्रो मानवता हराइरहेको समाजमा केही न केही गर्ने प्रयास गरौँ। उहाँले गरेको यो प्रयासले हामीलाई थप ऊर्जा र हौसला, प्रेम र सद्भाव र हामीलाई करुणा र मिलेको छ। आदरणीय आमा मुवा, हामीहरू अग्रज आदरणीय ईश्वरी देवी कुँवरप्रति हामी एकदमै भावले, एकदमै श्रद्धाले उहाँको जन्मोत्सवमा हामी धेरै भावना, प्रेम, सद्भाव, करुणाले जोडिएका छौँ र हामी सबैको तर्फबाट आमालाई फेरि पनि सुस्वास्थ्य दीर्घायुको कामना होस्। उहाँ सधैँ बाँचिरहनुहोला, हाँसिरहनुहोला। उपस्थित सम्पूर्ण प्रार्थनामा जोडिएर उभिनुभएका र यो अमृतमय बनाइरहनुभएका यो प्रसादलाई आदरणीय व्यक्तित्वको हामी सधैँ जय होस् भन्न चाहन्छौँ। तपाईँहरू आज सहाराको बैशाखी र एउटा आफन्त बनेर, एउटा राम्रो बनिदिएर हामीलाई जसरी सेवा भावले हामीलाई यो सेवामा रम्ने अवसर दिनुभएको छ, यसले हामीलाई थप ऊर्जा मिलेको छ। हामी ईश्वर भगवान गडप्रति धन्यवाद दिन चाहन्छौँ कि फेरि पनि आमाको जन्मोत्सव सार्थकतामा बदलिएको हामीले महसुस गरेका छौँ। आफ्नो सेवालाई हामी उच्च मूल्याङ्कन गर्दै तपाईँले गरिदिनु भएको सहयात्राका लागि विशेष धन्यवाद दिन चाहन्छौँ। श्री श्रद्धाले निहुराउन चाहन्छौँ। तपाईँको जय होस् भन्न चाहन्छौँ। है। आदरणीय व्यक्तित्व आदरणीय मुवाबाट आफ्नै हातले यहाँका पाहुनाहरूलाई श्रम सेवा समेत गर्न भ्याउनुभयो र आफ्नो यो पवित्र हातहरूले, कर्महरूले यहाँका पाहुनाहरूलाई जसरी यो भातहरू पस्किदिनु भयो र यो सेवा गर्नुभयो, उहाँसँग आउने सम्पूर्ण उहाँका आफन्तहरू, उहाँका बुहारीहरू, नातिनी बुहारी, नातिहरू, आफ्ना आफन्त इष्टमित्र कुटुम्बहरूले आज यसरी सेवा गर्नुभएको छ। यो दृश्य हो सहारा घरको हाइट अनि परिसर र हामी खाना नाना छाना नहुनेहरूका लागि एउटा सुन्दर सपना बोकेर सबैले खाना पाउन्, सबैले नाना पाउन्, सबैले छाना पाउन्, कोही मानिस पनि मान्छे भएर जन्मिसकेपछि बेसहारा, अनाथ, अपाङ्ग, अशक्त नहोस् र सबै मान्छेले सहयोग सेवा पाउन् भन्ने भावनाले हामी यो सेवा दिनरात गरिरहेका छौँ। र विशेष गरी मानवताका खानी, मानवीय मनका धनी आदरणीय व्यक्तित्वहरूले सहयोगका हातहरू बढाउनुहुन्छ र ती सहयोगले गर्दा आमा बुवाको साँझ बिहानको छाक टरेको छ। कोही नहुनेहरूका लागि सडक पेटीमा व्यवहारिसी र सबैले भन्ने गरेका भाषामा, तुच्छ भाषामा पागल मनस्थिति खलबल भएका, कोही नभएका बेसहारा, अपाङ्ग, अशक्त, छिछि दूर दूर घिन लाग्ने व्यक्तिहरू आज सम्मानित जीवन जिउन परेको छ, पाएका छन्। तपाईँ र तपाईँ जस्तै थुप्रै दयालु भावना भएका मानवहरूबाट। र आज हामी यो हाइट, यो परिसरबाट विभिन्न व्यक्तिहरू, विभिन्न समूहहरू, विभिन्न दाताहरूले दिएको सहयोगले नै सहारा घरको दिनचर्या चलिरहेको छ। यो दिनचर्यालाई हामी तपाईँ सबै मिलेर एउटा मानवताको रक्षा, मानवताको खडरी परिरहेको अवस्थामा आज यो 84 व्यञ्जनको मिठो परिकार, यो मिठो दाल भात तरकारी फलफुल पापड मिठाईहरू र विभिन्न परिकारले मिश्रित यो अमृत आमाबाले खानुहुनेछ। उहाँहरू पनि स्वस्थ हुनुहुनेछ। 161 जनाले परिवार पुनर्स्थापना पाइसकेका छन् र 17 जनाले यहीँ दाग महटी पाएका छन्। आफन्त हामी बनेका छौँ। आज तपाईँ भन्नुभएको छ, तपाईँ जस्तै थुप्रै व्यक्तिहरू सहारा घरको बैशाखी र सहारा बन्नुहुनेछ र सहारा घरको अक्षयकोषमा 30,100 र 10,000 को खाना सहयोग गरेर आफ्नो वृद्ध भत्ताबाट सङ्कलन गरेको रकमले आज गर्नुभएको यो ईश्वरा देवी कुँवरले गर्नुभएको आफ्नो श्रीमान रामबहादुर कुँवरप्रति स्मृति जनाउँदै उहाँको सम्झनामा जुन गर्नुभएको कर्मले हामीलाई नयाँ पाठ सिकाएको छ, प्रेम सिकाएको छ, सद्भाव सिकाएको छ, एउटा थप हौसला सिकाएको छ र कहिले खाना नराम्रो पाउने, नाना नपाउने, सडक पेटीमा भौतारिएर जीवन जिउन विवश रहेका विभिन्न उमेर समूहका आमा बुवाहरूले आज नयाँ जीवन पाइरहेका छन्, पाउनेछन्। अरू थुप्रै व्यक्तिहरूले पनि हामी आफ्नो वृद्ध भत्ताबाट जम्मा गरेको 40,100बाट 30,100 सहारा घरको अक्षयकोषमा 10,000 बिहानीको भोजन सेवामा अर्पण गर्नुहुने यी मानवीय मनकारी आदरणीय व्यक्तित्वले हामीलाई यतिखेर सहयोग हस्तान्तरण गरिरहनु भएको छ र यो सहयोग हामीले ग्रहण गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। दिन पुगोस्, खान पुगोस्, यी आमाको महान मनलाई सधैँ कृतज्ञ र नमन गर्न चाहन्छौँ। सहारा घर परिवार।
मेरो प्यारो दिदी शब्दा कुँवर र आदरणीय भिनाजु ललित कुँवरको आदरणीय मुवाको 84औं जन्मउत्सव तथा मेरो दिदी भिनाजुको ससुराको पूर्णतिथिको अवसरमा सहारा घरमा उपस्थित भएर यहाँ केही सहयोग गर्न पाएकोमा खुसी भएका छौँ।
ससुराको
हामीले सहारा घरको बारेमा धेरै सुनेका पनि छौँ, यहाँ आएका पनि छौँ, विभिन्न कार्यक्रम गरेका पनि छौँ। यो मानवताको कार्य सबैले गर्न सक्दैन, जो बलबहादुर विष्टजीले गर्नुभएको छ यो धेरै ठुलो सराहनीय कार्य हो। यसै क्षेत्रका बासिन्दा हामी धेरै पहिला हामी उहाँले गरेको कार्यलाई हाँसेर उडाउँथ्यौँ, पागलहरू खोजेर जम्मा गरेर के गर्नु खोजे होला भन्थ्यौँ। आज उहाँको कार्य देश विदेश तथा हाम्रो सम्पूर्णले सम्मान गरेको छ। उहाँप्रति उच्च नमन गर्दै उहाँको 84औं जन्मको सफलताको कामना गर्दै।
सहारा घर यहाँ सेवा गर्न मौका पाइयो, धेरै धेरै खुसी लागेको छ। यस्तो मौका बारम्बार पडिराखोस्। यहाँ यत्र ठुला मनकारी मान्छेहरूले यस्तो सेवा गर्ने अनि बारम्बार मौका आउँदैन, सबैले सोचिदिनु होला। अनि देश विदेशमा रहनुभएका सबै सम्पूर्ण दाजुभाइहरूले पनि सोचिदिनु पर्ने होला। यहाँको स्थिति सबैलाई यस्तै छ।
ल मेरो आजको दिन, अब आजको यो मैले जो गरेको काम छ यो शुभ होस्। मैले जतिसम्म सोचेको थियो त्यो सोचेको पुरा भयो। मेरा छोरा नातिले सबैले तिनको राम्रो होस्, तिनका हातले म पाऊँ। आजको दिन मेरो शुभ रहोस्, भगवान्ले शुभ राखन्। यसरी सदाबार मैले दिनु पाऊँ, मैले लिनु बदु लिनु नभए पनि दिनु पाऊँ, म सेवा गर्न पाऊँ, सेवा गरिखेर मैले खान पाऊँ भन्ने यही मेरो अब छ। जसो हुन्छ मेरो यो काम शुभ होस्, शुभ काम हो। सबै मेरा यिनीहरू भएका यिनीहरू बच्चा बुच्ची केटाकेटी जो छन् मैले खुवाएको प्रसादी राम्रो होस्, सानो प्रसादी भए पनि ठुलो होस्, मेरो आयो बढोस्। यिनी बच्चाको पनि अझ जहाँबाट त्यहाँबाट अझ आएर यिनको पनि आहारा बढाउ, मौका पाऊँ, अझ पनि सेवा गरौँ म, अझ पनि सेवा गर्ने मौका पाऊँ। यो पछि पनि जसो सेवा यहाँथि गरेँ अझ यहाँ पछि पनि म सेवा गर्ने मौका पाऊँ।
84औं जन्मदिनको अवसरमा हजुरमालाई धेरै धेरै शुभकामना छ। अनि आज 84औं वर्ष 84औं मनाउने हिसाबले हामी यहाँ सहारा घर बोनिया बर्दबोरियामा आएका छौँ। केही सहयोग गर्न पाएकोमा हामी आफैमा पनि एउटा खुसी गर्व महसुस गरेका छौँ। र आउने दिनहरूमा हजुरमालाई यसै गरी अझ हजुरमा लगायत हामी प्लस लगायत तपाईँहरू सम्पूर्णलाई यसै गरी हामीले सहयोग गर्न अझै पनि मौका मिलोस्।
सासु आमाको 84 वर्ष पुरा भएको उपलक्ष्यमा सानो सानो सहयोग गर्नु भएको छ, उहाँलाई धन्यवाद। र यहाँ व्यवस्थापन गर्ने हाम्रो बलबहादुर भाइलाई पनि धन्यवाद छ है।
हामीलाई यो सेवा गर्ने मौका दिनुभएकोमा बलबहादुर विष्ट दाइलाई धेरै धेरै बधाई छ, धन्यवाद। आगामी दिनहरूमा पनि यस्ता सहारा बिना सहारा पाएका मान्छेहरूलाई सबैले सेवा गर्ने मौका पाउन्। हामीलाई यो मौका दिनुभएकोमा बलबहादुर दाइलाई धेरै धेरै बधाई छ।
हाम्रो मुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। दलबहादुर विष्टजीलाई उहाँले नै हैन हामी सँगै पढेको साथी आज उहाँले हैन हामी त घरमा भात पकाउँदै रह्यौँ, तर उहाँ यति अगाडि बढिसक्नुभयो कि डाक्टर बिरामीको उपचारदेखि लिएर असहायलाई सहारा दिँदै।
यो सहारा घरको हाइटबाट उहाँहरूको सेवा समाप्तिपछि उहाँहरू पुनः आउने बाचा र यहाँका आमाबुवाले खाना भोजन स्वीकारिसकेपछि उहाँहरू धेरै बेर रमाउनु भयो। रमाइसकेपछि आफ्नो गन्तव्य स्थान आफ्नो घरतिर जाँदै हुनुहुन्छ। यो जाने क्रममा हामीसँगको मितव्ययता, प्रेम, यहाँका आमाबुवासँगको सद्भावले हामीलाई केही करुणा र प्रेम जगाएको छ। सबैलाई नमस्कार, बाई बाई गर्नुभएको छ। र यो सहारा घरको परिसर हो, यो सुन्दर दृश्य हो। सहारा घर कैलाली जिल्ला सुदूरपश्चिम प्रदेश, यो विकट यो एउटा डाँडा मुनि एउटा धार्मिक क्षेत्रको कुनामा रहेको यो सहारा घरको पर्यावरण, यहाँको प्रकृतिले साँच्चै हामीलाई साथ दिएको छ। हामी वरद बाबाको असीम कृपामा हामी यो सेवा चलाइरहेका छौँ। हामी सम्पूर्णप्रति हामी भावमा छौँ। यतिखेर सहारा घरको आँगनी उहाँहरूलाई फेरि पनि पुनः सहारा घरमा आउने उहाँहरूको इच्छा, आकाङ्क्षा र उहाँको कुनै न कुनै बहाना परोस् भनेर यतिखेर सहारा घरको यो मानवीय स्मारक, मन्दिर, मस्जिद, चर्च, गुम्बाभन्दा माथि उठेर यो एउटा स्मारकबाट उहाँहरूलाई उहाँको गन्तव्य स्थानसम्म जानका लागि हामी उहाँसँगको सद्भाव, करुणा, प्रेम र उहाँहरूसँगको दुवा, प्रेम, स्नेह गाँसेका छौँ, लिएका छौँ, सद्भाव लिएका छौँ। उहाँहरूले धेरै आशीर्वाद दिनुभयो र साँच्चै उहाँले धेरै भावना रूपी शब्दहरू भन्नुभयो, जसको हामी वर्णन गर्न पनि सक्दैनौँ, किनकि यी व्यक्तिहरूको मन साँच्चै पवित्र र उज्जवल छ, स्वच्छ छ। र आज स्वच्छताका कारण नै उहाँले यति ठुलो वृद्ध भत्ता आफूले नखाई नलाई आज यहाँका आमाबुवालाई आफूभन्दा कम भाग्यमानी मानिसलाई दिउँ भनेर जुन सोच्नु भएको छ, यो एउटै परोपकारी कुरा हो। यसले अरूले पनि केही सिकाउँछ। धन हुनेहरूसँग मन छैन, मन हुनेहरूसँग धन छैन, तर यीको मन र धन त्रिवेणी मिक्स भएको छ। हामी आमासँग अँगालो हाल्दै उहाँहरूलाई केही कुराहरू अरू ब्रिफिङ गर्दै यहाँको बारेमा जानकारी दिँदै उहाँलाई उहाँको आगामी दिन राम्रो बितोस्, उहाँको घर परिवारमा सुख शान्ति होस्, उहाँ खुसी हुनुहुन्छ। आफूले आज गरेको सेवा साँच्चै एक हृदय स्पर्श छ र आफू साँच्चै खुसी भएको उहाँले कुरा बताउनु भएको छ र हामीलाई यो कुराले थप ऊर्जा लाग्यो र उहाँलाई जाने बाटोसम्म पुगाउन फेरि पनि प्रेरणा जाग्यो। हामीलाई यही भावनाले, यही प्रेमले, यही सद्भावले, एउटा आमाले हात समात्दै दिएको यो प्रेम, आमाले दिएको यो आशिष हो। कुनै जमानामा, कुनै दिनमा हामी पनि वृद्ध होला, हामी कति बाँचौला नबाँचौला, तर हामीले गरेको सत्कर्म सधैँ बाँचिरहोस् भन्ने एउटा फेरि पनि दुवा माग्दैछौँ। उहाँले आशीर्वाद दिँदै हुनुहुन्छ। फर्की फर्की दिएको यो आशीर्वाद साँच्चै हाम्रा लागि, यहाँका पाहुनाहरूका लागि, मानवताका लागि, तपाईँ हाम्रा लागि उदाहरण र प्रेरणा बनेको छ। हामी यो परिसरबाट, यो सुन्दर दृश्यबाट, सहारा घरको हाइटको तल रोडसम्मको दृश्यबाट उहाँलाई विदाई गर्दैछौँ र उहाँहरूसँग आउनुभएका उहाँका आफन्त पनि यतिखेर सहारा घरको आँगनीबाट विदाई गरिसकेका छौँ र हामी यो सुन्दर दृश्य सहारा घरको परिसर हो, यो आउने बाटो हो र यही बाटोमा आउनुहुन्छ, जानुहुन्छ। हामी सधैँ यहीँ तपाईँहरूको आगमनको प्रतीक्षामा छौँ र पनि यहाँहरूको यात्रा सुखमय सफल होस्। आमालाई जन्मदिनको धेरै धेरै शुभकामना।